यो घन्टीको आवाजसँगै मेरो आवाज पनि निर्भिक बाबुको कानसम्म पुगोस् भनेर म यही कामना पनि गर्न चाहन्छु। निर्भिकका आमा ठुलो ठुलो बाटो हेरेर बसेका छन् अनि ती बसबाट ससानो बच्चाहरू निस्केर आफ्नो आमा बुबाले हात समातेर बाटो क्रस गर्दै गर्दाखेरि ती आमा कति रुन्छ होला, र म पनि रुँदैछु यतिखेर ती सानो नानीलाई सम्झेर। आखिर यी सानो नानी यति बेलासम्म नआउँदाखेरि कसको मन नरोला र?
मन्दिरहरू गएपछि केही आफूले माग गरिन्छ नि त, त्यस्तै यहाँ आएपछि चाहिँ अब आफ्नो इच्छाहरू पुरा हुने, हजुर, एउटा विश्वास।
हजुर हजुर, ए हजुर, पुरा हुन्छ भन्ने चाहिँ एउटा आस्था रह्यो, यो आस्थाको कुरा रह्यो होइन।
हजुर हजुर।
पहिले म विभिन्न तरिकाले यो घन्टी बजाएँ भने आज म केवल निर्भिक बाबुको लागि यो घन्टी बजाउँदैछु। निर्भिक बाबुलाई जस्तो ठाउँमा छ सकुशल होस् र उसको आमालाई फिर्ता गरौँ गरौँ लाग्ने बनाइदिनु है भनेर हामी यी बेलढुङ्गासँग पनि हामी प्रार्थना गर्नेछौँ र हामी यो ठाउँमा फुलपाती पनि चढाउनेछौँ। र हामीले यहाँ एकचोटि यस्तो राम्रो बनाएर रहेछ, हामी यहाँ यसरी चढाउँदै पनि छौँ यहाँनिर। र यहाँनिर हामीले यो ठाउँमा पक्कै पनि बेलढुङ्गाले ती निर्भिक बाबुलाई उसको आमालाई फर्काउन् भनेर म कोटी कोटी प्रणाम पनि गर्न चाहन्छु। र हामीले यो बेलढुङ्गालाई प्रणाम गरिसकेपछि अबको 48 घण्टा नबित्दै पक्कै पनि निर्भिकको आमालाई निर्भिकको खबर भेटियोस् भने यहीँबाट म कामना पनि गर्न चाहन्छु। दर्शकबिन, मैले अघिल्लो भिडियोमा भनेको थिएँ जुन चाहिँ निर्भिक बाबु यो रवि अथवा पाँच थरको रविदेखि अलिक माथितिर बेहुली ढुङ्गा छ र बेहुली ढुङ्गा चाहिँ प्राचीन कालदेखि मनाउँदै आएका र यहाँनिर चाहिँ कुनै कसैले भाकल गरे अथवा यहाँ बलवान मागे पुग्छ भने पनि यहाँनिर यहाँका स्थानीयहरूको भनाइ छ। त्यही अनुरूप आज हामी निर्भिक बाबुको जुन मामाली घर इलामबाट चाहिँ ठ्याक्कै यो मध्य उत्तरी भाग पर्छ र त्यही उत्तरी भागबाट चाहिँ हामीले आज पाँच थरको तुम्बेवासम्म पुग्ने जमर्को गरेको छौँ। र तुम्बेवा गाउँपालिका पनि तामाङ जातिको चाहिँ धेरै बसोबास छ, ठुल्ठुलो गुम्बा छ। त्यही अनुरूप अथवा त्यही ठाउँमा हामी पुग्ने कोसिस गर्दा गर्दै आज हामी यो उत्तरी भेगमा रहँदाखेरि यो बेहुली ढुङ्गा स्थित हामी आउँदैछौँ र हामीले केवल निर्भिक बाबुको लागि, निर्भिक बाबु जस्तो ठाउँमा छ र त्यस्तो ठाउँमा हामीले सकुशल भेटोस् भनी अथवा सकुशल रहोस् भनी कामनाका साथ हामी बलवान माग्नेछौँ।
फुल टिप्नु।
र आज हामी यो ठाउँबाट यो फुलहरू टिप्दैछौँ। यो चाहिँ हामीले फुल टिपिरहेछौँ। यो फुल चाहिँ केवल निर्भिक बाबुको लागि हुनेछ। निर्भिक बाबु जस्तो ठाउँमा बसे पनि ती निर्भिक बाबु चाहिँ सकुशल रहोस् र जुन मान्छेले तिर संरक्षण गरेर राख्नुभएको छ भने पनि उहाँको मनले निर्भिक बाबुलाई उसको मम्मीलाई फिर्ता दिउँ हौ, अब नराखौँ, अब नराख्ने, म उसको मम्मीलाई फिर्ता गर्छु भन्नेसम्म यो बेहुली ढुङ्गाले आशीर्वाद दियो भने म कामना गर्छु। र यो बेहुली ढुङ्गामा आइसकेपछि यो बेहुली ढुङ्गाको जुन यो बेहुली ढुङ्गा यहाँनिर अलिक माथितिर छ, हामी पुग्दैछौँ र त्यो बेहुली ढुङ्गाले पक्कै पनि हामीले बलवान मागिसकेपछि पुर्याइदिनेछ र हाम्रो जति पनि यात्रा छ त्यो यात्रा पनि सहज तरिकाले हामी पुग्ने जमर्को गरेको छौँ। र तपाईँले देख्दै हुनुहुन्छ यो बेहुली ढुङ्गा हो र यो बेहुली ढुङ्गा चाहिँ यस्तो ठाउँमा छ र ठ्याक्कै मेरो सहकर्मी मित्रलाई पनि देखाउन चाहन्छु, यो वरिपरि यत्रो घनाघोर जङ्गल छ। यो घनाघोर जङ्गलबाट यो घनाघोर जङ्गलको बिचमा राखेको छ यो बेहुली ढुङ्गा। यो बेहुली ढुङ्गा चाहिँ प्राचीन कालदेखि मनाउँदै आएका थिए र हामी पनि सानो हुँदाखेरि यो ठाउँमा आएर बलवान मागेको थियौँ त्यतिखेर र त्यो पुगेको पनि थियो। त्यही अनुरूप आज निर्भिक बाबुलाई पनि बलवान माग्नेछौँ र त्यही ठाउँमा हामी अहिले जाँदैछौँ।
बल माग्नेछौँ,
हामी दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ हामीले यो यतिखेर बेलढुङ्गामा आएर हामीले बल माग्दै गर्दाखेरि तपाईँहरूले सायद हाँस पनि उठ्छ होला, तर यसमा यथार्थ सत्य छ। किनकि हाम्रो पुर्खौली बुबा आमादेखि जुजुबाजेहरूले मनाउँदै आएको यो बेलढुङ्गाको यो स्थान हो र यो स्थानमा जतिखेर हाम्रो पुर्खाहरूले विश्वास गरे ती विश्वासहरू आज पनि यथावत छ। यहाँनिर विभिन्न तरिकाले बलवान माग्ने गर्छन्, विभिन्न ठाउँबाट बल माग्ने गरेका छन्।
बल आशीर्वाद।
त्यसैले हामी पनि आज यो ठाउँमा आइसकेको छौँ र यहाँनिर एउटा घन्टी पनि छ। हामीले यो घन्टी आज म किनभने यो निर्भिक बाबुको लागि घन्टी बजाउँदैछु भने आज निर्भिक बाबु हराएको 2 महिना बितिसकेको छ। बिचरा उसको आमा यतिखेर कुनै पनि निर्भिक बाबु स्कुलदेखि आउँदाखेरि स्कुलबाट आउँदै गरेको बाटो यतिखेर स्कुल टाइम हुँदाखेरि निर्भिक बाबु आउँदै पो छ कि भनेर त्यो बाटो हेर्नुहुन्छ। स्कुल जाने टाइममा बिहान नानीलाई तयार बनाउने बेलामा ती नानीको ड्रेसहरू हेर्दाखेरि ती आमा मेरो छोरा भनेर ती लुगा सुमसुमाएर बस्नुभएको छ यतिखेर। आखिर ती नानी कसरी हरायो? आखिर दुई तीन दिन मामाली घरमा बिहेको लागि आउँदाखेरि निर्भिक हराउँछ नै भनेर त उहाँले सोच्नै भएको थिएन होला। तर अचानक आफ्नै मामाली घर आउँदाखेरि ती बाबु हराएको छ। यतिखेर ती आमा हेर्नुहोस् त, बिहान स्कुल जाने टाइममा अरू निर्भिकको साथीहरू टुलु डिङ्गी डिङ्गी हिँडेर स्कुल जाँदै गर्दाखेरि ती आमाको मन कति भकानिएको छ होला। अनि स्कुलदेखि त्यो बसहरू फर्किँदै गर्ने टाइममा ती आमा त्यो बस हेरेर मेरो छोरा पो ओर्लिँदै छ कि भनेर ती बसको ढोकाहरू हेर्नुहुन्छ। भकानिनु मन लाग्छ मलाई पनि। ती सानो नानीको यी आज यति बेला आजको दिनसम्म पनि खबर नआउँदाखेरि निर्भिक बाबु कहाँ छ त्यो त हामीले कल्पना गर्न सकिँदैन। त्यसैले आज निर्भिक बाबुको लागि म यो घन्टी हल्लाउँदैछु। जुन चाहिँ यो घन्टी हल्लाउँदै गर्दाखेरि निर्भिक बाबुले यो घन्टी पक्कै पनि निर्भिक बाबुको कानसम्म पुग्नेछ। र आज यो बेहुली ढुङ्गाले म आज यहाँ भन्दैछु कि यहाँनिर यो ठाउँमा उभिएर म यसरी म कराइरहेको छु कि म आज यतिखेर म आफै भक्कानिरहेको छु। ती सानो नानी यतिखेरसम्म खबर नआउँदाखेरि मलाई रुनु पनि मन लागिरहेछ। आज म यो बेहुली ढुङ्गाको यो बेहुली ढुङ्गाको ठाउँमा आएर म भक्कानिनु कारण चाहिँ यो हो कि आज त्यो सानो बच्चा आजसम्म खबरमा आएको छैन नि। अब अहिले भर्खर 4 बज्नु आँटेको छ। 4 बजीको घडीमा मेरो छोरा आउँदैछ कि भनेर ती यतिखेर हामी विभिन्न ठाउँबाट यतिखेर हामी जोडिरहेको छौँ। हामीलाई विभिन्न ठाउँमा हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला, हामीसँगै रहनुहोला। आजको बसेबाट अन्त्य यो निर्भिक बाबुको कानसम्म पुगोस् भनेर यो घन्टी बजाउँदैछु।
कामना गर्दछु।
र म कामना गर्छु कि यो घन्टी जसरी बज्छ त्यसरी नै निर्भिकको कानसम्म पुगोस् भनेर म आज यो घन्टी हल्लाउँदैछु। दर्शकबिन, यो दुःखको घडी हो। दर्शकबिन, आज म यो ठाउँमा आज आएर म यसरी म भक्कानिदिँदैछु, जुन चाहिँ म आज यो ठाउँमा पुगिसकेपछि मैले निर्भिक भनेर मैले यो घन्टी हल्लाउँदैछु। कहीँ कतै भगवानको घरमा अथवा कहीँ कतै शरणमा राख्नुभएको छ भने मैले निर्भिक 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 तिमी कहाँ छौ, तिमी कहाँ छौ, यो घन्टीको आवाजसँगै यो जुन निर्भिक बाबुले राखेको छ त्यो निर्भिक बाबुले राखेको छ भने यो घन्टीको आवाजसँगै ती निर्भिक बाबुको आमा निर्भिक बाबुले जसले राखेको छ उसको आमाले चाँडै फर्काइदियोस्, यो घन्टीको आवाजसँगै उसको कानमा पुगोस् भनेर पनि म कामना गर्दैछु। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ यो घन्टीको आवाजसँगै, यो घन्टीको आवाजसँगै, घन्टीको आवाजसँगै, म घन्टीको आवाजसँगै आज रातभरिमा निर्भिक बाबुलाई संरक्षण गरेर राख्नुभएको छ भने निर्भिकको आमा बुबालाई फोन गरेर सम्पर्क गरिदिनु होला कि निर्भिक बाबु मसँग छ है, मलाई लानु है, तपाईँहरूको चित्कार मैले सुन्न सहन सकिनँ भनेर यो घन्टीको आवाजसँगै फिर्ता गरिदिनु भन्दै म कामना गर्न चाहन्छु।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले समाचार हेर्नु भएको रहेछ, त्यो एउटा बच्चा एउटा छोरा हराउँदा पीडा आमालाई कति हुन्छ होइन।
हजुर
अब हामी पनि खोजिरहेको छौँ, अब यो सामाजिक सञ्जाल भनौँ अथवा मिडिया भनौँ जे भने नि भयो होइन, प्रचार नहो, हामीले उहाँहरूलाई खोजिरहेका छौँ त्यो बच्चालाई होइन, कुनै पनि स्वार्थ छैन, खालि उनलाई खोज्नु भन्ने नै हो।
हजुर हो नि। हजुर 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 हजुर
यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, तपाईँ यो बेहुली ढुङ्गामा आउनु भएको छ, अब निर्भिकको फोटो हातमा बोकिराख्नु भएको छ, त्यो देखाइदिनु होला, खोलेर देखाउँदा पनि हुन्छ होइन।
हजुर त्यही त अब हाम्रो सबै आमाहरूको तर्फबाट पनि यो नानीलाई चाँडै भेटियोस् होइन कसै।
अनि तपाईँ आज यो पवित्र स्थलमा आउनु भएको छ, केही भन्नु छ?
हजुर
निर्भिकको फोटो बोकिरहनु भएको छ, केही भन्नु मन लागेको छ भने भनिदिनु होला प्लिज।
म चाहिँ के भन्नु चाहन्छु भने अब यो नानीलाई होइन, अब सबै यो पत्रकार तपाईँहरूले सबैले खोजिराख्नु भएको छ, मिडिया कर्मी सरहरूले।
हजुर।
अनि यो नानीलाई चाहिँ अब यो हाम्रो रवि मा रहेको यो बेहुली ढुङ्गा एउटा देवस्थल पवित्र ठाउँ हो होइन। सबैले एउटा आफ्नो मनभित्र सोचेर आएपछि आफ्नो जो इच्छाहरू पुरा हुन्छ त्यही अनुसार यो ठाउँमा उभिएर म पनि बोल्दैछु। यो नानीलाई चाँडोभन्दा चाँडो भेटियोस्, अनि जो आमाको काख रित्तिएको छ त्यो काख पुरा होस् भन्ने चाहन्छु।
आफ्नै छोरा सम्झेर यो तपाईँले प्रे गरिरहनु भएको छ है।
हजुर आफ्नै छोरा नानी बाबु। हजुर हजुर हजुर।
अन्त्यमा के भन्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ?
सबै दर्शकहरूलाई म के भन्नु चाहन्छु भने अब तपाईँहरूले काहीँ अब त्यस्तो सुन्नुभएको छ र नानीलाई देख्नुभएको छ भने चाहिँ चाँडोभन्दा चाँडो यो फोन नम्बरहरू होला सायद त्यसमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
छ, यही छ, फोन यही छ।
ठिक छ, हजुरलाई धन्यवाद छ होइन।
हजुर
कम्तीमा एउटा आस्थाको कुरा रह्यो, सबैले पत्याउनुपर्छ भनिदिने त होइन होइन।
हजुर
संयोगले तपाईँसँग भेट भयो, भन्नुपर्ने कुरा केही पनि छैन होइन।
हजुर हजुर हजुर
तपाईँको घर रवि नै रहेछ, हामी भर्खरै त्यहाँ रविमा पनि खोजी कार्य गऱ्यौँ, प्रचार गऱ्यौँ, त्यो सम्बन्धी निकायमा पनि कुरा गरेका छौँ हामीले है।
हजुर
त्यो बिचमा पनि हामीले केही भिडियोहरू निर्माण गरेका छौँ, हामी यात्रामै छौँ अहिले।
हजुर हजुर
संयोगले तपाईँसँग भेट भयो। अब हामी त्यो डाँडापारीको मौवातिर जाँदैछौँ खोज्नको लागि।
हजुर
अब हामीलाई कसैले यहाँ त्यहाँसम्म हामीलाई पठाए पनि होइन होइन।
हजुर
जुन ठाउँबाट हरायो त्यहाँबाट उतातर्फ जाउँ नि त, त्यो गाउँमा नै खोजौँ होइन त। त्यो सहरतिर हामीले सबैतिर खोज्यौँ नि त होइन, त्यो भेटिएनन्।
हजुर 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 हजुर
अब गाउँतिर नै खोजौँ, गाउँको कुना काप्चातिर नै खोजौँ भनेर हामी आयौँ। हामी तपाईँसँग संयोगले भेट भयो धार्मिक स्थलमा होइन।
हजुर
सबैले फेरि मानिदिनुपर्छ भन्ने होइन होइन।
हजुर हजुर
तपाईँसँग भेट भयो, तपाईँले एउटा गडसँग प्रे पनि गर्नुभयो र सकुशल भेट्नुपर्छ मेरै छोरा समान भन्नुभयो।
हजुर हजुर हुन्छ, धन्यवाद।
यहाँलाई धन्यवाद छ, यहाँको सफल यात्रा पनि सफल रहोस् है। अब हामी
हुन्छ हजुर, तपाईँहरूलाई पनि अब राम्रो, तपाईँहरूले जसरी यसरी नानीको विषयमा अब अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँहरूले जो सोचेर गर्दै हुनुहुन्छ त्यो तपाईँहरूको पनि कार्य सफल होस् भन्न चाहन्छु।
हस्, धन्यवाद छ ल।
धन्यवाद छ।
तपाईँसँग संयोगले भेट भयो, खुसी पनि लाग्यो।
हजुर हुन्छ, हस्
त्यो बच्चाको लागि के कुरा राखिदिनु भयो।
हजुर
तपाईँको भिडियो खिच्नुपर्छ भन्ने त होइन, र पनि कुराकानी गरौँ।
हजुर
तपाईँले बोल्छु भन्नुभयो, आफ्नो कुरा राख्छु भन्नुभयो। यो नानीको फोटो देखिसकेपछि होइन, यहाँ घुम्न आयौँ हामी।
हजुर हजुर हजुर
फोटो देखिसकेपछि तपाईँले फोटो मागेर भन्नुभयो कि म नि के कुरा बोल्छु नानीको विषयमा भन्नुभयो।
हजुर
ठिक छ, बाँकी कुराकानी यहाँ उहाँहरूले हेर्नुहुन्छ, प्रतिक्रिया दिने कुरा छँदैछन्, त्यही गरौँ ल अन्तिममा।
हजुर हजुर हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद।
हस्, thank you है, यहाँलाई धन्यवाद छ ल।